पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। ओलीको गुड्डुस्थित निवासमा प्रवेश गरेर प्रहरीले पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गरेको हो भने लेखकलाई पनि उहाँकै निवासबाट पक्राउ गरेको हो। उहाँहरूलाई पक्राउ गर्न रातिदेखि नै प्रहरी टोली निवास पुगेको थियो। ओली नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखकलाई आज बिहान प्रहरीले भक्तपुरको कटुन्जे स्थित निवासबाट पक्राउ गरिसकेको छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान जाने घटनामा संलग्न भएको आरोपको अनुसन्धानका लागि भन्दै प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दामा पक्राउ परेको यो पहिलो घटना हो। यसअघि कतिपय अवस्थामा राजनैतिक प्रकृतिका घटना र प्रदर्शनमा पूर्व प्रधानमन्त्रीहरू प्रहरी नियन्त्रणमा रहे पनि फौजदारी जाहेरीको अनुसन्धानका सिलसिलामा पक्राउ परेका थिएनन्। 3 दिन अघि मिडियाहरूमा सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतमाथि मुलुकी अपराध संहिता 2074 को दफा 182 को कसुर गरेको आरोपमा पक्राउ गरिएको हो। उक्त दफामा हेलचक्राइ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। हेलचक्राइपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरू बाहेकका हकमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले पेश गरेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय प्रमाणीकरण नहुँदै गृहमन्त्री सुदन गुरुङले भदौ 23 को घटनामाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। त्यसपछि आयोगको प्रतिवेदन कार्यान्वयन र त्यसपछिको पत्राचारका कागजात तयार गर्न कानून सचिव पारसर ढुङ्गाना रातभर खटिएका थिए। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मात्रै कुनै पनि व्यक्तिलाई फौजदारी अभियोगमा पक्राउ गर्न मिल्दैन। महान्यायाधिवक्ता कार्यालय सम्बद्ध स्रोतका अनुसार केही मृतक र घाइतेका परिवारले पेश गरेको जाहेरीलाई प्रहरीले ओलीलाई पक्राउ गर्ने आधार बनाएको हो। प्रहरीले ओलीलाई पक्राउ गर्नु अघि जिल्ला अदालतबाट पक्राउ अनुमति समेत लिएको छैन। त्यस्तो अवस्थामा जरुरी पुर्जीका आधारमा पक्राउ गरिएको हो। पक्राउ गर्न साथ उहाँलाई पक्राउ पुर्जी दिनुपर्छ भने त्यसपछि स्वास्थ्य परीक्षण गरेर प्रहरी हिरासतमा पठाउँछ। अब उहाँलाई 24 घण्टाभित्र मुद्दा हेर्ने अदालत अर्थात् जिल्ला अदालत काठमाडौँ पठाइनेछ। ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको बताउनु भएको छ। आफूलाई पक्राउ गर्न पक्राउ पुर्जी लिएर प्रहरी आएपछि उहाँले वकिलहरूसँग परामर्श समेत गर्नुभएको थियो। त्यस क्रममा उहाँले यस्तो बताउनु भएको हो। यो पक्राउ प्रतिशोधपूर्ण छ, यसको कानुनी लडाईँ लड्छु, तपाईँहरू तयार रहनुहोस्, ओलीले वकिलहरूसँग भन्नुभएको छ। उहाँले पूर्व महान्यायाधिवक्ता रमेश बडाल र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग पनि परामर्श गर्नुभएको थियो।